नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल the review सेल्फमा, जहाँ म सिकाइरहेको छु आत्मविश्वास, व्यक्तित्व विकास र सफलता प्राप्त गर्ने सूत्रहरू। आजको भिडियोमा सधैँ झैँ आज पनि बुस्ट your self कन्फिडेन्सको छैटौँ भाग सामाजिक कौशल लिएर आइसकेको छु। सामाजिक कौशल आत्मविश्वासको साँचो शक्ति हो। सामाजिक कौशलका लागि पाँचवटा विषयमा चर्चा गर्नेछु।
अब 1 नम्बरमा छ मुस्कान दिनुहोस्, 2 नम्बरमा छ आँखा जुदाएर कुरा गर्नुहोस्, 3 नम्बरमा छ सुनौ मात्र नबोलौँ, 4 नम्बरमा छ नामले सम्बोधन गर्नुहोस्, 5 नम्बरमा छ आलोचना होइन प्रशंसा दिन सिकौँ।
अब एक नम्बरमा छ मुस्कान दिनुहोस्, आत्मविश्वास देखिन्छ। के तपाईलाई थाहा छ, तपाईको अनुहारको एउटा मुस्कानले मात्र पनि तपाईलाई आत्मविश्वासी देखाउन सक्छ। जब तपाई अरूसँग हाँस्दै बोल्नुहुन्छ, तपाई सकारात्मक ऊर्जा दिनुहुन्छ। त्यो हाँसोले तपाईलाई आत्मबलको भाव दिन्छ अनि अरूलाई पनि तपाईप्रति आकर्षित बनाउँछ। एकदम साधारण कुरा हो, तर प्रभाव गजबको छ। मुस्कान दिन थाल्नुहोस्, चाहे अन्जान मानिस होस्, सहकर्मी होस् वा साथी, थप आत्मविश्वास महसुस हुन्छ। तपाई आफै देख्न सक्नुहुन्छ। याद राख्नुहोस्, आत्मविश्वास केवल कुरा गर्ने शैलीमा होइन, अनुहारको भावभङ्गिमामा पनि लुकेको हुन्छ। त्यसैले मुस्कान दिनुहोस्, किनभने आत्मविश्वास देखिने होइन, महसुस गरिने कुरा हो। अब 2 नम्बरमा छ आँखा जुदाएर कुरा गर्नुहोस्, आत्मविश्वासको सङ्केत। जब तपाई कसैसँग कुरा गर्नुहुन्छ र सिधा आँखा जुदाउनुहुन्छ, तपाई आफूमा कति भरोसा छ भन्ने कुरा देखिन्छ। यो सानो व्यवहारले तपाईको आत्मविश्वास मात्र होइन, तपाईको इमान्दारिता र स्पष्टता पनि देखाउँछ। सोच्नुहोस्, तपाई कसैसँग कुरा गर्दै हुनुहुन्छ र ऊ तपाईको आँखामा हेर्न सक्दैन भने तपाई कस्तो महसुस गर्नुहुन्छ? सायद तपाईलाई लाग्छ उसलाई डर लागेको छ, उसले लुकाउन खोजेको छ या ऊ गम्भीर छैन। त्यसैले आँखा जुदाएर कुरा गर्नु आत्मविश्वासको बलियो सन्देश हो। यो भन्नु जत्तिकै सरल लाग्न सक्छ, तर अभ्यास गर्नुपर्छ। सुरुमा गाह्रो लाग्ला, तर बानी बसाल्नु भयो भने तपाईको प्रभावशाली उपस्थिति सबैले महसुस गर्छन्। तपाई जति स्पष्ट रूपमा आँखामा हेरेर कुरा गर्नुहुन्छ, त्यति नै गहिरो तपाईको सन्देश पुग्छ। याद गर्नुहोस्, आँखा भनेको आत्माको झ्याल हो। आत्मविश्वास त्यहीँबाट हुँदै प्रकट हुन्छ। अब 3 नम्बरमा छ सुनौ मात्र नबोलौँ। आत्मविश्वास साँचो रूपमा देखाउने कला हो। हामी मध्ये धेरैलाई लाग्छ आत्मविश्वास भनेको धेरै बोल्नु हो, धारा प्रवाह कुरा गर्नु हो, तर साँचो आत्मविश्वास त सुन्न सक्ने क्षमतामा लुकेको हुन्छ। जब तपाई कसैको कुरा ध्यानपूर्वक सुन्नुहुन्छ, बिना विचलन, बिना बिचमै रोक्ने, तब त्यो व्यक्ति तपाईलाई सम्मान गर्न थाल्छ र तपाई भित्रैबाट बलियो महसुस गर्न थाल्नुहुन्छ। सुन्न सक्ने व्यक्ति धैर्यवान हुन्छ, समझदार हुन्छ अनि आत्मबलयुक्त हुन्छ। हामी प्राय जवाफ दिन आतुर हुन्छौँ, तर कहिलेकाहीँ शान्त भएर सुन्नु नै सबैभन्दा प्रभावशाली प्रतिक्रिया हुन्छ। तपाईँले जब कसैलाई मन लगाएर सुन्नुहुन्छ, तपाईँले उनीहरूको मन जित्नुहुन्छ र आत्मविश्वास भनेकै हो आफूलाई बुझ्नु र अरूलाई महसुस गराउनु। त्यसैले अगाडिको भिडमा नभुलिनुहोस्, शान्त भएर सुन्नुहोस्। तपाईँको मौनता नै तपाईँको शक्तिशाली आवाज बन्न सक्छ। अब 4 नम्बरमा छ नामले सम्बोधन गर्नुहोस्। आत्मीयता र आत्मविश्वास बढाउने सरल उपाय। नाम कुनै पनि व्यक्तिको लागि संसारकै सबैभन्दा मिठो शब्द हो। जब तपाई कसैलाई नामले सम्बोधन गर्नुहुन्छ, तपाईले उनीप्रति सम्मान, ध्यान र आत्मीयता देखाउनुहुन्छ। सामाजिक कुराकानीमा यो एकदमै सानो तर प्रभावशाली चलन हो। तपाई भन्न सक्नुहुन्छ, तपाई ठिक हुनुहुन्छ भन्दा राजुजी तपाई ठिक हुनुहुन्छ अझ गहिरो लाग्छ। यसले सम्बन्ध बलियो बनाउँछ, संवादलाई व्यक्तिगत बनाउँछ। नाम लिने बानीले तपाईप्रति अरूको भरोसा बढ्छ र तपाई आफै पनि थप आत्मविश्वासी महसुस गर्नुहुन्छ, किनकि तपाई सचेत रूपमा संवाद गरिरहनु भएको हुन्छ। याद गर्नुहोस्, आत्मविश्वास भनेको ठूलो आवाज मात्र होइन, सानो व्यवहारको सङ्कलन हो।
र कसैको नाम लिँदा तपाईँ भन्न खोजेको सन्देश अझ प्रभावशाली बनिन्छ। आजै प्रयास गर्नुहोस्, आफ्नो साथी, सहकर्मी वा परिवारसँग कुरा गर्दा उनीहरूको नाम लिएर सम्बोधन गर्नुहोस्। तपाईँले तुरन्तै परिवर्तन महसुस गर्नुहुनेछ। 5 नम्बरमा छ, आलोचना होइन प्रशंसा दिन सिकौँ। सकारात्मक सोचको शक्ति। हामीले धेरै पटक अरूको गल्ती देख्नमा त चाँडो गर्छौँ, तर प्रशंसा गर्नमा कन्जुस्याइँ गर्छौँ। तर के तपाईँलाई थाहा छ, साँचो आत्मविश्वासी व्यक्ति अरूको प्रशंसा गर्न डराउँदैन, किनभने उसलाई थाहा हुन्छ अरूको उज्यालो देखेर आफ्नो प्रकाश कम हुँदैन। जब तपाईँ कसैको राम्रो कुरा पहिचान गरेर प्रशंसा गर्नुहुन्छ, तपाईँमा सकारात्मक सोचको झल्को आउँछ र सकारात्मक सोच आत्मविश्वासको मेरुदण्ड हो। आलोचना गर्नु सजिलो हुन्छ, तर सन्तुलित प्रशंसा गर्नु त्यो नै साँचो सामाजिक कौशल हो। प्रशंसा गर्दा मात्र अरूलाई राम्रो लाग्दैन, तपाईँ आफैभित्र पनि ऊर्जा भरिन्छ। आजै सोच्नुहोस्, तपाईँ आज कसैको प्रशंसा गर्न सक्नुहुन्छ? साथीको सानो प्रयास, सहकर्मीको कडा मेहनत वा परिवारको माया, जुनसुकै कुरा होस् शब्दमा व्यक्त गर्नुहोस्। प्रशंसा दिनु आत्मविश्वास बाँड्नु हो र आत्मविश्वास बाँड्दा तपाईँको झन आत्मविश्वास बढ्छ। सामाजिक रूपमा सक्रिय हुनु भनेको आत्मविश्वासी हुनु हो। प्रत्येक पटक तपाईँ कसैसँग खुलेर कुरा गर्नुहुन्छ, तपाईँ भित्रको डर पग्लिन्छ। आजै प्रयास गर्नुहोस्, एकजना नयाँ व्यक्तिसँग कुरा गर्नुहोस्, आँखा जुदाएर हाँस्नुहोस्, नाम लिएर सम्बोधन गर्नुहोस्। तपाईँको आत्मविश्वास एकैचोटि एकदमै बढ्नेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी फेरि भेट्नेछौँ अर्को भागमा आत्मविश्वास निर्माणको अर्को रहस्यका साथ। The review self, जहाँ हरेक दिन तपाईँ आफैलाई नयाँ बनाउनुहुन्छ। धन्यवाद, सबैको जय होस्।